Hello guys, welcome back. आज म फेरि यो फोटोमेट्री च्याप्टरको एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेको छु। अनि यो क्वेसन मलाई करण चौधरी भाइले दिएको हो। अनि म त्यो भाइलाई thank you भन्न चाहन्छु, त्यो तपाईँले यहाँ मलाई क्वेसन दिनुभयो। अनि यो हाम्रो एनबीमा 2069को ओल्ड is गोल्डमा पनि सोधेको, क्लास 11को हो, होइन? अनि यसमा के भन्न दिएछ कि a lamp radiating uniformly with the luminous intensity of 200 candela is hung above 3 meter above the center of the room of dimension 8 by 8। 8 by 8 भन्दाखेरि के भइहाल्यो? एउटा रुम छ कुनै, त्यो एउटा स्क्वायर रुम हो। Calculate the illuminance at the point on a corner of the floor level, at the point on the floor level भन्दाखेरि के हामीलाई यो के भनिदियो? मानौँ कि यो मैले एउटा रुम लिएँ, यो रुम लिएँ, यो रुम लिएँ, मैले एउटा यो रुमले लिएँ। अनि यसमा के भनिदिएछ कि 3 8 बाई 8 छ। मानौँ यो स्क्वायर त छैन, मैले यसको स्क्वायर मानौँ। यो 8 बाई 8 छ एउटा रुम। अनि त्यसमा के गर्यो कि एउटा यो ल्याम्प छ माथि, यो ल्याम्पलाई माथि यहाँ हालिदियो। यो ल्याम्पलाई यहाँ माथि हालेपछि अब हामीले सोधिकै रहेछ कि यसले लुमिनस इन्टेन्सिटीको 200 क्यान्डेला छ, अनि यो 3 मिटर एबभ छ, यो 3 मिटर एबभ छ र यो 8 बाई 8को रुम छ। अनि हामीले के सोधियो? Calculate the illuminance at the point on the corner at the floor level। यो पोइन्टदेखि लिएर अनि यो पोइन्टमा, यो मानौँ कि यो पोइन्टमा सपोज गरेर यो पोइन्टमा हामीले के सोधिरहेछ? Calculate the illuminance at point at the corner of the floor level। Corner भन्दाखेरि के हामीले यो निकाल्नको लागि के के गर्नु पर्यो? यो पोइन्टको यहाँदेखि लिएर यो माथिको डिस्टान्स छ, त्यो डिस्टान्स होइन, त्यो डिस्टान्स निकाल्नु पर्यो। अनि हामीले थाहा छ कि यो क्यालकुलेटरको यो प्लेन र यो प्लेन, यो प्लेन सधैँ 90 डिग्री हुन्छ। अनि यो हामीले 90 डिग्री हुन्छ, यति कुरा भइहाल्यो। अनि यो 90 डिग्री पछि अनि हामीले थाहा छ कि सोर्स र पोइन्टको डिस्टान्स एउटा एङ्गल ठिटाले बनाउँछ, हामीले ठिटाले बनाउँछ। यो थ्योरी नै पढ्छ, मैले पार्ट वानमा नै भनेको छु कि यो सोर्स र यसको एउटा ठिटा हुन्छ त्यो एङ्गल। अनि त्यसमा कोसाइन ल लगाउनु पाउँछ हामीले, त्यो कोसाइन ल लगाउनुपर्छ, ल्याम्बर्ट कोसाइन ल त्यो लगाउनुपर्छ हामीले। अनि यति लगाएपछि हामीलाई एउटा फर्मुला आउँछ कि हामीलाई फर्मुला के आउँछ? I equals to L square by R square, L by R square into cos theta। हामीलाई के छ? यो यल दिएको छ, आर स्क्वायर पनि दिएको छैन, कस थिटा पनि दिएको छैन। अब यो त मैले बेसिक कन्सेप्ट भने, अब यसको न्युमेरिकल गरौँ। जसको लागि न्युमेरिकल गर्नको लागि मैले के गर्छु? मानौँ यो मैले 8 बाई 8को एउटा फिगर बनाएँ, एउटा 8 बाई 8को एउटा रुम बनाएँ। कतिको? 8 बाई 8को, 8 बाई 8को। यो 8 मिटरको छ, मिटरमा नै दिएको छ हामीलाई। अनि यो पनि 8 मिटरको छ भन्दाखेरि 8 मिटर, यो पनि 8 मिटरको छ, यो 8 मिटरको रुम छ। अनि यो रुमलाई 8 मिटरको रुम छ। अनि के भनिदियो? मैले के भनेको थिएँ कि यो 8 बाई 8 मिटरको रुम भयो, अनि त्यसमाथि एउटा लाइट माथि गरेछ 3 मिटरको। यो लाइट यता भनेको थिएँ नि, यो लाइट छ 3 मिटर एबभ the room भन्दाखेरि लु म लाइटको यहाँदेखि above the room, from the center of the room भन्दाखेरि के मानौँ कि यो डायगोनल गइरहेछ, यो डायगोनल गइरहेछ भन्दाखेरि के यसको सेन्टरबाट यो पास भइरहेछ। डायगोनलको सेन्टरबाट पास गर्नु पनि त्यो स्क्वायरको डायगोनल हामीले यो क्लास 8तिर नै पढ्छौँ कि स्क्वायरको सेन्टरभन्दा डायगोनल जहाँ क्रस गर्यो त्यो नै सेन्टर हो। त्यो सेन्टरबाट के छ कि 3 मिटर एबभ छ। यो यहाँ 3 मिटर एबभ के छ? एउटा ल्याम्प छ। ल्याम्पलाई मैले यसले डिनोट गरेँ, ल्याम्प छ भन्दाखेरि के यो 3 मिटर एबभ छ। अनि हामीलाई भन्न कसो मैले मानौँ त्यसलाई नेमिङ गरिदिएँ PQRS, PQRS naming गरिदिएँ भन्दाखेरि के हामीलाई सोधिकै रहेछ कि calculate the illuminance at the one of the corner। मैले ल्याम्पलाई यहाँ माथि गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, जता गर्दा पनि हुन्छ तपाईँले। मैले यहाँबाट गरिरहेको छु भन्दाखेरि के हामीलाई यो कर्नरमा, यो त यो फ्लोरको, मैले के भनेको थिएँ, यो कर्नर भन्दाखेरि यो फ्लोरको लेभलमा छ यो कर्नर यस। अनि हामीलाई त्यहाँ इल्युमिनेन्स निकाल्न खोजिरहेको छ। त्यो इल्युमिनेन्स निकाल्नको लागि के चाहियो हामीलाई? Distance between the source and the point भन्दाखेरि के हामीलाई यो डिस्टान्स चाहियो। यो डिस्टान्सलाई मैले मानौँ कि आर डिनोट गरेँ, किनकि मैले यो फर्मुला युज गर्छु नि, जो जुन फर्मुला युज गर्छु। तपाईँले नोटेसन जे राख्नुपर्छ, यहाँ डी स्क्वायर राख्नु त डी, यहाँ डी राख्नु पायो। अनि मानौँ कि मैले यसलाई आरले नोटेसन गरिदिएँ, आरले नोटेसन are छ यो, सरी कस्तो भयो मलाई, ल यो के भयो, ल यो आर भयो, यो आर भयो। अनि हामीलाई थाहा छ कि यो प्लेन अनि यो डिस्टान्स भन्दाखेरि कि यो 8 मिटर अनि यो प्लेन सधैँ के हुन्छ? एकसँग अर्कासँग पर्पेन्डिकुलर हुन्छ। यो पर्पेन्डिकुलर भइसक्यो। अनि सोर्सले अनि पोइन्टले के गर्छ? एउटा एङ्गल थिटा बनाउँछ। त्यो ल्याम्बर्ट कोसाइन ल हामी त्यहाँ लगाउन सक्छौँ। भन्दाखेरि के यो पर्पेन्डिकुलर भयो, अनि यसको अपोजिट ठ्याक्कै के भयो हामीलाई? हाइपोटेनस। थिटाको अपोजिट ठ्याक्कै अनि यता गर्छौँ, अनि यो बेस भयो, अनि पर्पेन्डिकुलर बेस अनि हाइपोटेनस भयो। यति कुरा। थिटा यो एङ्गल 90 भएपछि यो हाइपोटेनस, यो थिटा भएपछि यो पर्पेन्डिकुलर, अनि यो बेस भयो। यति गर्दाखेरि अब हामीले यहाँ यसबाट केही कुराहरू निकाल्नुपर्छ। सबभन्दा पहिला म के गर्छु कि यो 8 बाई 8 छ नि भन्दाखेरि म यो डिस्टान्स निकाल्छु, यो पुरा डायगोनलको डिस्टान्स निकाल्छु। किन कि मैले डायगोनलको डिस्टान्स निकालिदिएँ भन्दाखेरि के डायगोनल मैले यहाँ नेमिङ ओ गरिदिएँ भने, मैले मानौँ कि डायगोनलको डिस्टान्स निकालेँ भने मैले डायगोनललाई हाफ गर्दाखेरि के हुन्छ कि स्क्वायरको प्रोपर्टी नै हुन्छ कि diagonal is half to each other। भन्दाखेरि के मैले यो पुरा निकालिदिएँ भन्दाखेरि यति निकाल्नुको लागि मैले डिभाइड बाई टू गरिदिएँ भने यति आउँछ। यति निकालेपछि मलाई आर निकाल्न सजिलो हुन्छ, किनकि मलाई यो अनि यो भइसकेको छ, अनि यहाँ 90 डिग्री छ, अनि पाइथागोरस थ्योरम लगाउने त्यहाँबाट। अनि मैले पनि यो हामीले बुझ्छौँ कि each angle of the square is 90 degree भन्दाखेरि के मैले यहाँ पनि अब के गर्छु, त्यसलाई के भन्छ, एउटा थ्योरम लगाउँछु। त्यसलाई हामी के भन्छौँ, थ्योरम लगाएपछि के हुन्छ, हामीलाई थाहै छ कि from Pythagoras theorem के लेख्न सक्छौँ हामीले? ओएस होइन, QS equals to root under QR plus RS। क्युआरको value कति छ? सरी, क्युआर स्क्वायर, यो स्क्वायर, अनि यसको square plus 8 of whole square, root under 8 8 8को square 64, 64 root under भन्दाखेरि के 4 4 8, 128, 128, 128को स्क्वायर कति हुन्छ? कति हुन्छ? एट रुट कति आउँछ हेरौँ। Root under 128, 8 root 2 आयो, 8 रुट 2 मिटर। मैले यहाँ बुझ्नुको लागि के लेखिदिएँ? This is the length of के छ? QS, length of QS, पुरा डायगोनलको नै लेन्थ छ, तर हामीलाई चाहियो के? ओएसको चाहियो भन्दाखेरि now length of OS equals to QS by 2। यहाँ बुझ्नको लागि लेखिदिउँ के, फ्रम जिइओ, फ्रम ज्योमेट्री, ज्योमेट्रीमा पनि कहाँबाट? प्रोपर्टी अफ स्क्वायरबाट भन्दाखेरि के 8 by root 2 by 2, which will give us 4 root 2। भन्दाखेरि के यो हाम्रो डिस्टेन्स कति भयो? 4 root 2, 4 root 2 भइसक्यो। अब हामीलाई के गर्नु पर्यो कि अब हामीलाई फेरि यहाँ रेडियस निकाल्नु पर्यो। यो रेडियस निकाल्न मैले के भन्थेँ कि यो एङ्गल 90 छ, अनि यसमा फेरि फेरि पाइथागोरस थ्योरम लगाऊ। पाइथागोरस थ्योरम लगाएपछि मैले कहाँ इन ट्रायङ्गल QSR लेखिदिएँ है, QSR लेखिदिएँ, QSR लेखिदिएँ। अनि QSR लेखेपछि मैले के गरेँ, यता लेखिदिएँ। अब फेरि again in triangle OLS, OLS, OLS हामीलाई के हुन्छ? OLS यो भयो के 90को अपोजिटमा के 90को अपोजिटमा के हुन्छ? हामीलाई यस्तो लेखौँ, LS equals to root under OS of whole square plus OL of whole square। हामीलाई ओएसको भ्यालु कति छ? 4 root 2 of whole square plus OL 3 of whole square। यो रुटमा जान्छ होइन, अनि 4 4 16 into 2 plus 9 यो भयो। तपाईँले सोल्भ गर्न सक्नुहुन्छ, 32 plus 9 equals to root under 41। मेरो एउटा सजेसन के छ तपाईँलाई कि जहाँ पनि यस्तो नम्बरहरू आउँछ नि जसको एक्चुअल रुटमा हुँदैन, जस्तै यहाँ 49, यहाँ रुट 49 आएपछि हामीले के लेख्थ्यौँ? 7 7 49, त सेभेनको स्क्वायर के हुन्छ? 49। भन्दाखेरि यस्तो आएपछि डाइरेक्टै हामीले भ्यालु राख्थ्यौँ, तर यस्तो आइहाल्यो भने हामीले रुटमा राखेपछि इजी हुन्छ, किन हामीले एन्सर म्याच गर्न इजी हुन्छ। नत्र फेरि हामीले डेसिमल राउन्ड अप गर्दा गर्दा हाम्रो एन्सर नै अलि अलि फरक के एक दुई माथि तल आइदिन्छ, त्यसो अलिक हाम्रो अलिक प्रब्लम हुनसक्छ। अनि भन्दाखेरि के हामीले रेडियस कति आइसक्यो यहाँ? Root under 41, root under 41। अब हेरौँ, मैले यो हामीलाई फर्मुला के छ? Cos theta. मैले यो ट्रायङ्गलमा फेरि again in triangle LOS, again in triangle LOS मैले कस थिटा लगाएँ भन्दाखेरि के हुन्छ? कस थिटा इक्वल्स टु के हुन्छ? बी बाई एच, बी बाई एच भन्दाखेरि के बी हामीलाई यो थिटा छ यता, cos theta equals to B by h, cos theta equals हामीले हेऱ्यौँ, cos theta equals to B by h हुन्छ, बेस बाई एच। यो छ थिटा भन्दाखेरि यो पर्पेन्डिकुलर तर अनि यो भयो बेस भन्दाखेरि के एलओ बाई अनि एच, एच भन्दाखेरि एलएस भन्दाखेरि के 3 by root under 41, root under 41 यति हामीलाई यो आयो। अनि हामीलाई के के अब त सबै कुरा आइसक्यो, किन हामीलाई कस थिटा पनि आइसक्यो, आर स्क्वायर पनि आइसक्यो। भन्दाखेरि यो एलएस भन्दाखेरि मैले आर लेखिदिएँ, लु आर लेखिदिएँ, आर लेखिदिएँ, R, therefore R equals to हामीलाई आर पनि आइसक्यो अनि यल दिएको छ, यल हामीलाई यहाँ दिएको छ। Now using cosine law, I equals to L by R square, L by R square into cos theta equals to L कति छ हामीलाई? 200, cos थिटाको भ्यालु कति छ? 3 by root under 41 by R square, R स्क्वायरको value कति छ? Root 41 of whole square, 41 of whole square भन्दाखेरि 200 Into 3 by root 41 by यो स्क्वायरले यो रुट काट्यो भन्दाखेरि के 41 भयो, equals to 200 into 3 by root 41 into यो तलबाट माथि गयो भन्दाखेरि के 1 बाई 41मा आयो, 41 आयो। अब यसको एन्सर निकालौँ हामी। यसको एन्सरको लागि मैले क्यालकुलेटर तल झरेको छु, क्यालकुलेटर निकालिरहेको छु। मैले क्यालकुलेटर पनि पाइसकेँ। अब हेरौँ, 200 into 3 by root 41 अनि root 41 into 1 by 41 कति आयो? 2.3, 2.3। अनि यही हो हाम्रो लक्स, 2.3 लक्स। यसको आईको युनिट के हुन्छ हामीलाई? Lux. And this is our required answer, this is our required answer। भन्दाखेरि के हामीले कति एन्सर आयो? 2.3। This is our required answer। तपाईँले यो न्युमेरिकल बुझ्नुभयो कि बुझ्नु भएन, मलाई कमेन्टमा भन्नुहोला, कुनै स्टेप छ यस्तो भने। अनि यो न्युमेरिकल राम्रो लाग्यो भने एउटा लाइक दिएर जानुहोला यो भिडियोमा। अनि मैले एकचोटि यो न्युमेरिकल एकचोटि अझै भनिदिरहेको छु। हामीले के भनेको छ कि एउटा रुम छ, मैले मानौँ कि यो रुम छ है, यताबाट गरौँ, मानौँ कि यो रुम छ, यो रुममा यसको लेन्थ कति? 8 बाई 8। यो त अहिले छैन, तपाईँले मानौँ न 8 बाई 8 छ, 8 बाई 8। मैले के गरेँ? 8 बाई 8 गरेँ। यसमा के भन्दै कि एउटा ल्याम्प छ, लौ यो डटको पेन के भयो, पेनको कभर के भयो, एउटा ल्याम्प भयो, अनि ल्याम्पको माथि यो छ भन्दाखेरि मैले 3 मिटर यो गरेँ, 3 मिटर ए गरेँ, एलओलाई 3 मिटर माने। अनि हामीलाई थाहा छ कि यो डटले अनि यो प्लेनले कति 90 डिग्री बनाएको छ, मैले त्यो बनाएँ होइन। अब हामीलाई के भन्दैछ कि what is the के भन्छ illuminance at the corner of the point, corner of the point। यो कर्नरमा इल्युमिनेन्स पत्ता लगाउनुको लागि हामीले के भन्नु कि सोर्स र पोइन्ट बिचको डिस्टेन्स निकाल्नु पऱ्यो। त्यो डिस्टेन्स मैले आर सपोज गरेँ, किनकि मैले फर्मुलामा यो आर सपोज गरेको छु। अनि त्यो आर सपोज गरेपछि मैले के गरेँ कि यो आर यतिबाट अनि भन्दाखेरि क्युआर र आरएसबाट के गरेँ मैले क्युएसको त्यो डिस्टेन्स निकालेँ। अनि क्युएस भन्दाखेरि के हाफ, क्युएस भन्दाखेरि OS equals to half of QS छ, यति निकालेँ। त्यसपछि त मैले सोल्भ गरेँ, तपाईँले बुझ्नु भएको होला। यति भन्दै आज म यो भिडियो यति नै गर्छु। अनि म करण चौधरी भाइलाई अझै एकचोटि thank भन्छु, उहाँले क्वेसन सोध्नु भएकोमा। अनि I hope तपाईँले करण भाइलाई यो न्युमेरिकल इजी भएको होला अनि यो कन्सेप्ट बुझ्नु भएको होला। अनि तपाईँले यो बुझेपछि मलाई एउटा कमेन्ट गर्नुहोला। यति भन्दै आजको लागि यति नै, बाई।